Prosperity Movement in Nepal, नेपालमा समृद्धि अभियानको सार्वजनिक बहस कार्यक्रम मैले भन्नु छ बाट म रमेश खड्काको उपस्थित सम्पूर्ण महानुभावहरूलाई नमस्ते। आजको विषय global warming and climate change, विश्वव्यापी उष्णीकरण, जलवायु परिवर्तन रहेको छ आजको शीर्षक। अब यो विषयमा हामीले भन्नुपर्दाखेरि धेरै बोल्न सकिन्छ, तर कताबाट बोल्ने, कसरी बोल्ने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण रहेछ यो विषयमा। फेरि के त भन्दा हामी आफै पनि विज्ञ नभएको हुनाले र सचेत नागरिक मात्र भएको हुनाले एउटा कोणबाट म बोल्न चाहन्छु। म के भन्न चाहन्छु भने पश्चिम मुलुक विशेष गरेर विभिन्न महादेश अन्तर्गत यो अन्टार्क्टिका महादेश भन्ने महादेशमा विशेष गरी उत्तरी आर्किटेक्स र दक्षिणी अन्टार्क्टिक्स भन्ने दुईटा महादेश रहेछन्, जसमा हिम श्रृङ्खलाको महादेश रहेछ, त्यो हिउँै हिउँै भएको महादेश। त्यसमा आज त्यो महादेशका हिम श्रृङ्खलाहरू पनि पग्लिने, झर्ने समस्याहरू छन् रे त्यहाँ भन्ने सुन्नमा आएको छ एउटा। त्यस्तै तपाईँको आठवटा मुलुक, विशेष गरी दक्षिण यो एसियाको आठवटा मुलुक, विशेष गरी हिन्दू कुश हिमालयन क्षेत्र भनिँदो रहेछ, जहाँ हिम श्रृङ्खला, त्यहाँभित्रका हिम श्रृङ्खलाहरू पनि पग्लिने र झर्ने, त्यहाँका ग्लेसियरहरू पग्लिने समस्याहरू रहेछ। त्यस्तै हाम्रो नेपाल पनि हिउँै हिउँ हिम श्रृङ्खलाले भरिएको ठाउँहरू छ, संसारको सबभन्दा ठुलो सगरमाथा छ, लगायतका विभिन्न हिम श्रृङ्खलाहरू छन्, ग्लेसियरहरू, तपाईँका के त भन्दा के अरे हिमतालहरू छन्। यी सम्पूर्ण संसारकै हिमतालहरू, हिम श्रृङ्खलाहरू पग्लेर झर्ने समस्या छ, यो हामी सबैलाई थाहा छ। र अर्को समस्या के छ भने यो हिम श्रृङ्खलाहरू पग्लेर झर्ने, तपाईँको जलवायुमा परिवर्तन आउने, त्यस पछाडि विभिन्न खेतीजन्य पदार्थ भनौँ उत्पादनशील क्षेत्रमा, कृषि क्षेत्रमा समयमा उत्पादन गर्न, धान उत्पादन गर्न, तपाईँ खाद्यान्न उत्पादन गर्नको लागि तपाईँको पानी नपर्ने, जमिन बन्जर हुने एउटा समस्या। प्राकृतिक छेदविच्छेद हुँदाखेरि पर्यटकीय क्षेत्रको लागि पर्यटकीय क्षेत्र त्यस्तै ढङ्गले प्रभावित भएको छ, जहाँ तपाईँको प्राकृतिक, सांस्कृतिक विभिन्न सम्पदाहरू तहस नहस हुने, त्यहाँ स्वतः तपाईँको पर्यटकीय क्षेत्र प्रभावित हुने भयो। त्यसै गरी विभिन्न समस्यै समस्या यावत यो जलवायु परिवर्तन, विशेष गरी ग्लोबल वार्मिङका कारण जलवायु परिवर्तन, जलवायु परिवर्तनका लागि सम्पूर्ण मानव जातिलाई र प्रकृतिलाई समस्या भयो। यसभित्र भएका विभिन्न चाहिँ जैविक विविधताहरूमा समस्या भयो, बायोडाइभर्सिटी भनिन्छ। त्यसका सबै समस्याले के त भन्दा प्रकृतिमा भएको इकोसिस्टमलाई नै समस्या पर्यो। तपाईँको इकोसिस्टम अनब्यालेन्स भयो, ब्यालेन्समा आएन, त्यसले गर्दा समस्या भयो। के कारणले भयो त? अब म थोरै भन्न चाहन्छु। तपाईँको औद्योगिक क्रान्ति पछाडि, संसारको औद्योगिक क्रान्ति पछाडि तपाईँको विभिन्न यो उद्योगजन्य संरचनाहरू निर्माण हुने होडबाजीमा र विभिन्न शक्ति राष्ट्रहरूको एक आपसको शक्तिको टकराव गर्ने होडबाजीमा, धनी र सम्पन्न हुने होडबाजीमा तपाईँको विभिन्न किसिमका आणविक हतियारहरू उत्पादन, भट्टीहरू उत्पादन भए, विभिन्न कम्पनी उद्योगहरू उत्पादन भए। त्यो होडबाजीमा के त भयो भन्दा विभिन्न आणविक हतियार, आणविक भट्टीहरूबाट, विभिन्न चाहिँ तपाईँको उद्योगजन्य चाहिँ तपाईँको संरचनाहरूबाट निस्केका धुवाँ, धुलो र पोल्युसनले गर्दाखेरि आज हाम्रो संसार, पृथ्वी र तपाईँको वायुमण्डल पुनः प्रदूषण मुक्त हुन सकेको छैन। तिनै कारणले गर्दा विभिन्न किसिमका ग्यासहरू जस्तै कार्बन डाइअक्साइड, मिथेन, नाइट्रोजन जस्ता ग्यासहरू उत्पादन भयो। त्यसले के त भयो भन्दा तपाईँको जमिनको सतहलाई तातो बनायो र वायुमण्डललाई पनि तातो बनायो। सूर्यबाट आएको किरण तुरुन्तै फर्किने, रिफ्लेक्सन हुनेतिर गएन, रिफ्लेक्ट हुन सकेन, यहीँ बस्यो। त्यसले गर्दा के त भयो भन्दा तपाईँको जमिन तात्यो, संसारकै जमिन तात्न थाल्यो, वायुमण्डल र पृथ्वी तात्न थाल्यो। भनेपछि के त भयो भन्दा त्यसलाई त्यो तात्ने प्रकृति नै एउटा एक हिसाबको ग्लोबल वार्मिङ हो। त्यस पछाडि त्यो ग्लोबल वार्मिङका कारणले गर्दाखेरि तपाईँको जलवायु परिवर्तनमा समस्या आयो।
जलवायु परिवर्तनमा क्लाइमेट चेन्जमा समस्या आइसकेपछि वातावरणीय समस्या आयो, विभिन्न तपाईँका हिम श्रृङ्खलाहरू प्राकृतिक सम्पदामा समस्या आए। यी समस्याले गर्दा समस्यै समस्या तपाईँको संसारमा देखा पर्यो। त्यसमा त्यो समस्याले गर्दा हाम्रो देश पनि अछुतो रहन सकेन। जस्तै तपाईँको अस्ति हेर्नुहोस् न, तपाईँको त्यो के अरे उता चाइनाबाट आएको, तिब्बतबाट आएको आकस्मिक रूपमा चाहिँ तपाईँको त्यहाँको चाहिँ नि तपाईँको हिम चाहिँ ताल फुटेर तपाईँको रसुवामा त धेरै जनधनको क्षति गर्यो नि, तपाईँको प्राकृतिक क्षत विक्षत गर्यो नि। एउटा नमुना उदाहरण हाम्रो देशको त्यो पनि त हो नि एउटा। त्यसैले कुनै समयमा छोरोल्पा हिमताल फुट्ने सम्भावना छ भनेर भन्दै थिए। त्यस्तै असङ्ख्य हिमतालहरू, ग्लेसियरहरू पग्लेर फुटेर जाने समस्या हुन्छ। यो चाहिँ के त भन्दाखेरि यो ग्लोबल वार्मिङ र क्लाइमेट चेन्जकै समस्याले गर्दाखेरि हो। यो हामीले यसरी बुझेका छौँ। र अर्को म के भन्न चाहन्छु भने यो एउटा समस्या भयो। अब अर्को एउटा समाधान छ। फेरि म अर्को थोरै समाधानको विषयमा के भन्छु भने यसको समाधान भनेको संसारमा भएको यो ग्लोबल वार्मिङ र क्लाइमेट चेन्जको समस्याले यसबाट पनि हाम्रो देशले फाइदा लिन सक्छ। कसरी त भन्दा यसबाट विभिन्न किसिमका हरित ग्यास उत्सर्जन, हरित गृह उत्सर्जन ग्यास, विशेष गरी कार्बन डाइअक्साइड, CO2, nitrogen यस्तो उत्पादन गर्ने प्रक्रियाबाट, प्रणालीबाट तपाईँको के त भन्दा कार्बन ट्रेडिङ, एउटा कार्बनको व्यवसाय, कार्बनको व्यवसाय तपाईँको कार्बन ट्रेडिङ, कार्बन ट्रेडबाट देशले भरपुर रूपमा तपाईँको आर्थिक समृद्धि हासिल गर्न सक्ने रहेछ। तपाईँको के त भन्दा विभिन्न खालका बायोग्यासहरू उत्पादन गरेर, तपाईँको सौर्य ग्यासहरू उत्पादन गरेर, विभिन्न तपाईँको पेट्रोल रहित भेहिकलहरू तपाईँको प्रयोग गरेर, विभिन्न कार्बन ट्रेनिङका सम्बन्धमा, ट्रेडिङ होइन ट्रेनिङहरू, विशेष क्लब, स्कुल, क्याम्पस, विभिन्न सरकारी निकायहरू, विभिन्न घरमै तपाईँको विभिन्न हरित क्लबहरू खोलेर कार्बन उत्सर्जन हुने विधि कम गरेर त्यसबाट पनि हामीले आर्थिक आर्जन गर्न सक्ने रहेछौँ। एउटा यो कार्बन ट्रेनिङको। अर्को कार्बन ट्रेडिङमा के त भन्दा सम्पूर्ण राष्ट्रहरूले उत्सर्जन गरेका कार्बनहरूलाई हामीले त्यसलाई सिङ्क गराएर, एब्जर्ब गराएर त्यसबाट हामीले चाहिँ आफ्नो क्रेडिट बेचेर पनि राष्ट्रलाई भरपुर रूपमा हामीले आम्दानी गर्न सक्ने रहेछौँ। त्यसैले गर्दा हाम्रो नेपाल सरकारले म के भन्न चाहन्छु भने हामीले यहाँबाट नेपाल सरकारलाई के भन्न चाहन्छु भने अब कार्बन ट्रेडको क्षेत्रमा, कार्बन ट्रेडिङको क्षेत्रमा असाध्यै धेरै ठुलो व्यवसायको लागि एउटा नीति नियम निर्माण गरेर अन्तर्राष्ट्रिय स्तरबाट, छिमेकी मुलुकबाट, विकसित मुलुकहरूबाट कार्बन ट्रेडको व्यापार गरेर यसबाट उत्सर्जन हुने ग्यासबाट व्यापार गरेर क्रेडिट बेचेर र किनेर चाहिँ भरपुर मात्रामा यसको विधि बनाएर आर्थिक उन्नतिमा नेपाल सरकार लागोस् र सम्पूर्ण जात के अरे नेपालका विभिन्न जात जाति समुदायमा पनि यसको उचित किसिमको ज्ञान तपाईँको जानकारी सूचनामूलक कार्यक्रमहरू पनि नेपाल सरकारले गरोस्। यति भन्दै मेरो आफ्नो दुई शब्द यहाँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्ते।